नमस्कार। नेपाली राजदुतावास मलेसिया, एम्बेसी अफ नेपाल मलेसियाबाट कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हरिमाया अधिकारी कृति, हामीसँगै हुनुहुन्छ आज श्रम सहचारी म्याडम सनमाया रम्तेल म्याडम।
म सन्माया रम्तेल, श्रम सहचारी।
हजुर, आदरणीय दर्शकवृन्दहरू, हामी कार्यक्रममा हरेक हप्ता नेपाली राजदुतावास मलेसियाले जारी गरेका सूचना तथा सन्देशहरू राख्ने गर्दछौँ। त्यसै गरी कार्यक्रम हेरेर यहाँहरूले राख्नुभएका जिज्ञासा वा प्रश्न र प्रतिक्रिया पनि हामीले समेट्ने गरेका छौँ। हाम्रो कार्यक्रम यहाँहरूले नेपाली राजदूतावासको Facebook page embassy of Nepal मलेसियालाई like गरी सुन्न र हेर्न पनि सक्नुहुनेछ। आजको सूचना राख्छु म पहिले। यही मिति 2076 साल कार्तिक 11 र 12 गते तदनुसार सन् 2019 अक्टोबर 28 र 29 को दिन दीपावलीको उपलक्ष्यमा राजदूतावास बन्द रहने जानकारी हामी गराउन चाहन्छौँ। तर यस बीचमा कुनै पनि इमर्जेन्सी सेवा, सहयोग वा जानकारीको आवश्यकता परेमा हाम्रो दूतावासको हटलाइन नम्बरमा यहाँहरूले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। दूतावासको हटलाइन नम्बर म एकपटक राख्न चाहन्छु, 016 24 72 777। नम्बर एकपटक फेरि याद गर्नुहोला, 016 24 72 777। दर्शकवृन्दहरू, आज हामीले मुख्य गरेर आजको कार्यक्रम हामीले श्रम सम्बन्धी जिज्ञासा, जानकारी र सूचनामा केन्द्रित राख्ने विचार गरेका छौँ। यदि यहाँहरूसँग श्रम सम्बन्धी कुनै पनि जिज्ञासा, जानकारी, सन्देश वा कुनै सूचना छ भने कृपया हामीलाई लेखी पठाउनुहोस्। हामी सकेसम्म त्यसलाई सम्बोधन गर्ने कोसिस गर्नेछौँ। म्याडमलाई मैले
हुन्छ, यति बेला धन्यवाद। सबै साथीहरू हेर्नुहुने हाम्रा मित्रहरूलाई फेरि म नमस्कार गर्न चाहन्छु। यतिखेर हामी नेपाली राजदुतावास मलेसियाबाट सकेसम्म हाम्रो श्रमिक मित्रहरूलाई सम्बोधन गर्ने प्रयास गरिरहेको छौँ। यहाँहरूलाई थाहा छ, अहिले मलेसियाको हकमा, अहिले विशेष गरेर मैले मलेसियालाई फोकस गरिरहेको छु श्रमिक साथीहरूलाई। अहिले भर्खरै नेपालबाट मलेसिया अहिले खुलेको अवस्था छ। हामी अब त्यहाँबाट सुरु गरौँ, किनभने उहाँहरू त पहिलादेखि आइराख्नु भएको छ, फर्किराख्नु भएको छ, कोही कोही बेला समस्या हुन्छ, उहाँहरू मलेसिया स्थित नेपाली राजदुतावास मलेसियामा उहाँहरू सम्पर्क गर्नुहुन्छ। यो चलिरहेको थियो। फेरि अहिले विगत 15 दिन 20 दिन यता नेपाली राजदुतावास मलेसियाबाट हामी नेपाली कामदार मलेसियामा आउनको लागि एटेस्टेसन पनि सुरु गरेको छौँ। यतिखेर म यहाँहरू सबै नयाँ मलेसियालाई आफ्नो रोजगार सेन्टर अथवा डेस्टिनेसन कन्ट्री मानेर रहनुभएको समग्र नेपाली कामदार अथवा आउन लाग्नुभएको मित्रहरूलाई पनि सम्बोधन गर्ने प्रयास गर्छु छोटो समयमा। यहाँहरूलाई पक्कै पनि मलेसिया खुलेको रोजगारीले कतिजनाहरू खुसी हुनुहुन्छ, कसरी जाने, के गर्ने अथवा हतार गर्नुभएको छ, यस्तो यस्तो हाम्रो परिवेश अनुसार केही कुरा उहाँहरूलाई पहिला भन्न प्रयास गरौँ। यहाँहरूलाई अब मलेसिया रोजगारी आउनको लागि नेपाल सरकारसँग अहिले सबै सम्झौता पश्चात खुलेको कुरामा यहाँहरू हौसलासहित आउन खोज्नु भएको छ अथवा आउन लाग्नु भएको छ, त्यसमा केही समय केही कुराहरू विचार गरेर आइदिनुहोस् भनेर विनम्र अनुरोध मात्रै गर्न चाहन्छु। हामीले नेपाली कामदारको रूपमा मलेसिया आउँदाखेरि अलि हतार गरेर आए जस्तो यहाँको समस्याको आधारमा मैले भन्न चाहन्छु। कृपया तपाईँहरू आउँदै गर्दाखेरि आफू कुन सम्बन्धित मेन पावरबाट आउँदै हुनुहुन्छ, कुन काममा जाँदै हुनुहुन्छ अथवा कुन रोजगारीमा तपाईँ गर्न सक्नुहुन्छ हुन्न, रोजगारी दिने कम्पनीको अवस्था कस्तो छ, यदि तपाईँलाई समस्या पर्यो भने तपाईँले के गर्नुहुन्छ, यस्ता कुरा चाहिँ एकचोटि आफैले पनि जान सक्ने हो होइन, अथवा गइसकिकन मलाई समस्या कस्तो पर्छ, म गएको कम्पनी ठिक छ कि छैन, मैले सोचेको अनुसार तलब अथवा हामीलाई आफ्नो इन्ट्रेस्ट हुन्छ नि, यो कुरा पुरा गर्न सक्छु सक्दिनँ यो रोजगारीमा रहेर भन्ने कुरालाई याद गरेर सुरुवात गर्नुभए राम्रो हुन्छ। मैले भन्नै पर्दैन, यहाँहरू आउँदाखेरि नेपालबाटै आउँदाखेरि अभिमुखीकरण तालिम त लिएरै आउनुहुन्छ। अब यहाँको अभिमुखीकरण तालिम अहिलेसम्म गर्ने क्रममा पनि केही थपेर आउनुहोला, आफू जिज्ञासु भएर आउनुहोला। तपाईँलाई आफ्नो वेदरको लागि आफू 3 वर्ष, अहिले हामीले 2 वर्षको लागि गराएको छौँ। 2 वर्ष भनेको यहाँ ल्याएर 2 वर्ष काम गर्न सक्नुहुन्छ हुन्न होइन, त्यस पछाडि काममा आउन सक्ने समस्याहरू कस्ता छन्, हामीले अघिल्लो समयदेखि यहाँहरूले यदि हेरिराख्नु भएको छ भने यहाँ कहिले कहिले विभिन्न समस्याहरू नेपाली कामदारहरूले फेस गरिराख्नु भएको छ, अथवा कहिले कहिले आफूहरूले पनि गर्न हुने अथवा गर्न नहुने काममा कहिले कहिले दुविधा भएर अथवा गर्नु नपर्ने कामहरू पनि कहिले कहिले अन्जानमा अथवा कुनै केयरलेसले गरेको कारणले पनि उहाँहरूले दुःख पाउनु भएको छ। अब यस्तो कुराहरू अलिकति चाहिँ कमी गरेर आफ्नो वैदेशिक रोजगारलाई सफल पुर्याउने गरी आफ्नो प्लान गरेर आउनुहोला। यो तपाईँको वैदेशिक रोजगारको साइकलबाट हेर्ने हो भने यहाँ तपाईँहरूले प्लानिङ गर्दै गर्दाखेरि आफूलाई कसरी सजिलो हुन्छ, म कसरी वैदेशिक रोजगार चाहिँ मेरो व्यवस्थित बनाउन सक्छु भनेर तयार गर्ने, आफूले तयारीको अवस्थामा गर्ने चाहिँ यो तपाईँलाई जिम्मा दिन चाहन्छु अथवा तपाईँले सोच्नुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु। अहिले एटेस्टेसन, अर्को कुरा एटेस्टेसन भनेको वैदेशिक रोजगारमा आउनको लागि नेपाली कामदारहरूको मागपत्र प्रमाणीकरण नेपाली राजदूतावासमा भइरहेको छ। यतिखेर हामीले यहाँलाई सङ्ख्याको रूपमा भन्दा मैले नेपाली राजदूतावासबाट अहिलेको हामीले टोटल यसरी हेर्नुपर्दा नयाँ अहिले 10,000 भन्दा बढी कामदारहरू यहाँका इम्प्लोयरहरूले ल्याउनको लागि यहाँबाट एटेस्टेसन गरेर लगिसक्नु भएको छ। मैले फेरि पनि भन्छु, 10,000 भन्दा बढी नेपाली कामदारहरू अहिलेको आजको मितिसम्म उहाँहरू आउनको लागि ल्याउनको लागि इम्प्लोयरहरूले लगेको देखिन्छ। छोटो समयमा धेरै ठुलो सङ्ख्या इम्प्लोयरहरूले धेरै ल्याउन लागेको जस्तो देखिन्छ। यो सङ्ख्या यतिकै बढ्ने जस्तो देखिन्छ। यस्तो अवस्थामा फेरि पनि नयाँ जुन वैदेशिक रोजगारमा मलेसियालाई गन्तव्य बनाउँदै हुनुहुन्छ, कृपया केही पनि नआत्तिकन कम्तीमा आफ्नो इम्प्लोयर, आफू आउन लागेको मेन पावर अनि लगायत आफूले जानकारी लिनुपर्ने अथवा तालिम लिनुपर्ने कुराहरूमा चाहिँ कृपया आफू आफैले कन्सियस हुनुभयो भने तपाईँको वैदेशिक रोजगार पक्कै पनि सफल हुन्छ भन्ने कुरामा हामी विश्वास गर्न सक्छौँ। मेरो यहाँलाई काइन्डली हम्बली रिक्वेस्ट चाहिँ के हो भन्दा अहिले मलेसियामा अथवा हामी वैदेशिक रोजगारमा जहिले जाँदा पनि हामी स्यालेरी अथवा तलब भन्छौँ नि हामी, होइन, तलब प्राप्तको लागि नै मुख्य हाम्रो आधार हुन्छ। हाम्रो चाहिँ डेस्टिनेसन सुरुवात भनेको चाहिँ हामी केही पैसा कमाउने भन्ने रोजगारीलाई, वैदेशिक रोजगारलाई आधार मानेको हुँदा मलेसियाको हकमा अहिले यहाँको 1100 RM है, यहाँको रिङ्गिट 1100 चाहिँ यहाँको सरकारले तोकेको पैसा हो। अब यो 1100 प्लस अब ओभर टाइम कोहीले 2 घन्टा, कोहीले 3 घन्टा, कोहीले 1 घन्टा, 4 घन्टा, यो हरेक कम्पनीको अथवा इम्प्लोयरको आफ्नो आफ्नो माग अनुसार आफ्नो आफ्नो उनीहरूले राखेको हुन्छ। मैले यहाँहरूलाई किन पैसा जोडिराखेको छु भने यहाँहरूले एकदम एक्साइटेड अब हुन्छ नि, हामी चाहिँ अब कति नै पैसा हुन्छ होला भनेर हामी चाहिँ एम्बिसियस हुन्छौँ नि, पैसा अलिक कमाउन सकिन्छ कि वैदेशिक रोजगारमा मलेसियामा गएर। कृपया 1100लाई नेपालीमा कन्भर्ट गर्नुहोस् यहाँको आरएमलाई, होइन। धेरै एकदम एम्बिसियस भएर नआउनु होला। तपाईँहरू धेरै एम्बिसियस भएर आउनुभयो भने ठिक छ, मैले 1100 कमाउँछु, बाँकी 2 घन्टा 3 घन्टा कति छ ओभर टाइम आफ्नो सम्झौता पेपर राम्ररी हेर्नु होला। यो अनुसार तपाईँहरूलाई आउनुभयो भने तपाईँको वैदेशिक रोजगारमा सम्झौता अनुसारको काम पाउनुहुने अथवा स्यालेरी पाउनुहुने कुरा तपाईँलाई पहिल्यै थाहा भयो भने धेरै समस्या नपर्न सक्छ है। मैले यहाँलाई यो अनुरोध गर्न चाहन्छु। यतिखेर एटेस्टेसनकै पाटो, मागपत्र प्रमाणीकरणकै पाटोमा चाहिँ अलिकति फोकस गर्नु जस्तो लाग्यो म्याडम, किनभने यतिखेर भर्खर खुलेको छ होइन, सबै मेन पावर व्यवसायीहरू नेपालबाट पनि हामीलाई अलिकति धेरै नै फोन गर्नुहुन्छ, कहिले हुन्छ के हुन्छ, अलिक उहाँहरूलाई पनि हतार भयो जस्तो देख्छौँ हामी होइन।
हजुर, हुन्छ म्याडम। हजुर हजुर
अनि अब यहाँको इम्प्लोयरहरूले पनि अहिले हामीलाई एकदमै धेरै फोन गर्नुहुन्छ। हामीले उहाँहरूलाई सक्दो कसरी हुन्छ सहजीकरण गर्नको लागि हामी जहिले पनि अग्रभूमिका निर्वाह गर्न खोजिरहेको छौँ। यतिखेर भन्दै गर्दा म हरेक हजुरको नेपालबाट व्यवसाय सञ्चालन गरिरहनु भएको मेन पावर व्यवसायीहरूलाई एकचोटि सम्बोधन गर्न चाहन्छु। कृपया प्राय तपाईँहरू आउँदाखेरि हरेक दिन मैले यहाँहरूलाई सकेसम्म राम्ररी व्यवसाय गर्नुहोस्, के छ कसो छ तपाईँहरूको आफ्नो राम्ररी गर्नलाई हामीले अहिले एमओयु जुन अवस्थामा गरेको छौँ नेपाल र मलेसिया सरकार बिचको, त्यो एमओयु अनुसार फलो गरेर गर्नुहोस्, हतार नगर्नुहोस्। वैदेशिक रोजगारलाई व्यवस्थित र व्यवस्थापन गर्नको लागि तपाईँहरूको भविष्य, तपाईँहरूको अमूल्य योगदान हुन्छ भनेर मैले भन्ने गरेको छु। यो कुरालाई सम्झाउँदै गर्दाखेरि यहाँहरूले एकदमै म्याम कहिले हुन्छ अथवा सर कहिले हुन्छ, मेरो एटेस्टेसन कहिले हुन्छ, यहाँहरूको क्वेसन धेरै आइरहेको हुँदाखेरि म एक रूपमा यहाँहरूलाई सम्बोधन गर्न चाहन्छु। कृपया तपाईँहरूको एटेस्टेसन हामीले तोकेको छौँ, हामीले आफ्नो काम गर्ने कार्य दिन हामीले तोकिसकेको छौँ, तर त्यसमा पनि हामीले सकेसम्म तपाईँहरूको केडिएन, यसलाई कोटा एप्रुभल भन्छ है, केडिएन एप्रुभललाई चाहिँ यदि सकिन लागेको छ भने अथवा तपाईँहरूको एक महिनाभित्र तपाईँहरूले कामदार ल्याइसक्नुपर्ने अवस्था तपाईँहरूको देखिएको छ भने हामीले सकेसम्म प्रायोरिटी राखेर त्यसलाई चाँडो पनि गरिदिन खोजेको छौँ। सकिने हामीले आफूले फोन पनि गरेर इन्फर्म गर्न खोजेको छौँ, गरी पनि राखेको छौँ होइन। त्यसो हुँदाखेरि यसलाई यहाँहरूले फोन गरिरहनु पर्दैन। यहाँहरूले अनावश्यक रूपमा फोन गरेर अथवा भेटघाट गर्नको लागि भिडभाड पनि गरिरहनु पर्दैन। मेरो तपाईँहरूलाई नेपाली राजदूतावासबाट हम्बली रिक्वेस्ट, सबै व्यवसायी मित्रहरूलाई यहाँहरूले फोन गर्नु पर्दैन। खालि व्यवस्थित छौँ, हामी व्यवस्थित हुन लागेको छौँ, ठिकै छ, दिएको समयमा हुनसक्छ अथवा मैले कुनै कारणले प्रायोरिटी गरेर छिटो ल्याउनु छ। प्रायोरिटी भनेको अरू कुनै आधारमा हुँदैन। यहाँहरूलाई फेरि पनि भनौँ, यदि तपाईँहरूको कोटा एप्रुभल, यदि तपाईँहरूको सकिन लागेको छ, डेट एकदम लास्ट स्टेजमा पुगेको छ, हामीले एटेस्टेसन एक दुई दिन छिटो अब कसरी हुन्छ प्रायोरिटी गर्नुपर्ने आधार देखिन्छ भने हामीले सक्दो गरिदिइराखेको छौँ होइन। बाँकी कुरामा यहाँहरूले फोन गरिरहनु केही पनि पर्दैन। सबै भने जस्तो हामीले तोकिएको अवस्थामा चेकलिस्ट बमोजिम यदि सबै फाइलहरू सबमिट गर्नुभएको छ भने यहाँहरूले आफ्नो हाम्रो वर्किङ डेजभित्र पाउनुहुन्छ। यसलाई तपाईँहरूले फेरि विश्वास गरिदिनु हुन पनि यहाँहरूलाई अनुरोध गर्छु। अब यतिखेर वैदेशिक रोजगारमा म्याडम मैले चाहिँ अब ओभरअल एकचोटि कुरा पनि गर्न खोजेँ।
हजुर।
जस्तै अब यहाँहरू आउन लागेको साथीभाइको बारे मैले अलिकति सम्बोधन गरेँ होइन, मेन पावर व्यवसायीहरू उहाँहरूसँग पनि मैले कुरा गरेँ, उहाँहरूको लागि पनि केही भन्न आज मौका पाएँ।
हजुर।
अब यतिखेर फेरि यहाँ जो कामदारहरू पहिलादेखि काम गरिराख्नु भएको छ है, उहाँहरूको लागि अब हामीले केही भन्नुपर्छ अथवा कोही नयाँ एप्रुभल लिँदै हुनुहुन्छ, यहाँ आउँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले व्यक्तिगत रूपमा तपाईँहरूले नयाँ एटेस्टेसन, नयाँ एमओयु जसरी पनि हुन्छ, पुरानो एक्जिस्टिङ वर्करको लागि पनि तपाईँहरूले त्यही लागू गर्नुपर्छ भनेर हामीले पर्सनल्ली अफिसमा आएपछि अफिसियल्ली हामीले इन्फर्म गर्ने गरेको छौँ। तथापि अब सबै इम्प्लोयरहरूलाई हामीले भन्ने गरेको अवस्था अब उहाँहरू आएसम्म हामीले भन्ने गरेको छौँ। अब यतिखेर म यहाँलाई के जानकारी गर्न चाहन्छु भने जो नेपाली कामदार मलेसियामा काम गरिराख्नु भएको छ उहाँहरूको लागि कृपया यहाँहरूले पनि सकेसम्म अहिले नयाँ एमओयु अनुसार र 1100 बेसिक स्यालेरी मलेसियाको भए अनुसार पाउनुपर्छ है। र अहिले नयाँ नयाँ कामदार जसले ल्याउनु भएको छ अथवा जुन एमओयु लागू भएको छ त्यहाँ तोकिएको शर्त, सेवा, सुविधा यहाँहरूले पाउने यहाँहरूको अधिकार रहन्छ। यो विषयमा आफू पनि सचेत हुनुहोला, आफूले पनि पहल गर्नुहोला र हाम्रो विश्वास छ भने धेरैभन्दा धेरै हाम्रो कामदार मित्रहरूले यो सेवाबाट लाभान्वित हुनुभएको छ भन्ने हाम्रो विश्वास छ। यदि यो शर्त सेवा सुविधामा केही फरक परेको छ भने आफ्नो तर्फबाट प्रयास गर्नुहोस्। यदि भएन भने नेपाली राजदूतावासमा पनि बेला बेला यहाँहरूले आफूले सम्पर्क गर्न सक्नुहुनेछ। हामी यहाँहरूको आफ्नो समस्या केही पर्यो भने सदा नै सम्बोधन गर्न सधैँ यहाँहरूसँगै छौँ। यहाँहरूलाई यति जानकारी गराउन चाहन्छु। यतिखेर अहिले मलेसियामा ब्याक फर गुड प्रोग्राम चलेको हुँदा हाम्रो इलिगल अवस्थामा रहेको साथीहरू गइराख्नु भएको छ। त्यो कारणले अलिकति कामदार साथीभाइहरू घर जान्छु भन्ने जसलाई चाहिँ इलिगली बस्नुभएको छ उहाँहरूलाई त ठुलै राहत भएको छ, हामीले पनि त्यो फिल गरेको छौँ। तथापि कोही साथीहरू अहिलेको अवस्थामा कम्पनी छोडेर भाग्ने अथवा बिचमा कन्ट्र्याक्ट तोड्ने, उहाँहरूलाई धेरै कारणले उहाँहरूले तोडेको हुनसक्छ। तर चाहिँ एउटा कारण चाहिँ उहाँहरूलाई काम मन नपरेर अथवा छोडिदिउँ न, घर जान पाइहालिन्छ कि अब म यो काम गर्दिनँ भनेपछि उहाँहरू एक खालको इमोसनल्ली अथवा कुनै कारणले म छोड्छु भनेपछि उहाँहरूले छोडेर भाग्ने गरेको देखिन्छ। अब यस्तो बेला चाहिँ यो ब्याक फर गुड प्रोग्रामले पनि कभर गर्न सक्दैन तपाईँहरूको भिजा हुन्जेलसम्म, भिजा भएको मान्छे। अनि अर्को कुरा चाहिँ तपाईँले कम्पनीको सम्झौता तोड्नुभन्दा अगाडि कृपया तपाईँको समस्या केही छ आफ्नो सुपरभाइजर, म्यानेजर हुँदै डाइरेक्टर लेभलसम्म पुग्नुहोस्। आफ्नो कम्पनीमा तपाईँहरू यति गर्न सक्नुहुन्छ। यदि भएन भने फेरि पनि नेपाली राजदूतावासमा हामीलाई समस्या पर्यो एकचोटि कोअर्डिनेसन गरिदिनुहोस् भन्नुहोस्। हामीले तपाईँलाई पठाउने जुन मेन पावरदेखि आउनुभएको छ उहाँहरूसँग पनि हामी कोअर्डिनेसन गर्छौँ, तपाईँको इम्प्लोयरसँग पनि हामी कोअर्डिनेसन गर्छौँ। सकेसम्म आजको दिनसम्म हामीले यसरी कोअर्डिनेसन गरेर यहाँहरूको समस्या समाधान गर्ने पहल गरेको छौँ र सफल पनि भएको छौँ। अब यतिखेर यहाँहरू यदि भागिसक्नु भएको छ भने अथवा कम्पनी छोडिसक्नु भएको छ भने हामीले तपाईँलाई सहयोग गर्न चाहेर पनि हामीले गर्न नसक्ने अवस्थाहरू धेरै देखिएको छ। त्यसो हुँदा मेरो अर्को पनि रिक्वेस्ट अझै पनि कृपया यहाँहरू कसैले पनि कम्पनी छोडेर आफ्नो इम्प्लोयर छोडेर भाग्नु नभागिदिनु होला, केही छ हामीलाई इन्फर्म गरिदिनु होला। त्यसै गरी अब नेपाली जुन कामदार मित्रहरू मलेसियामा काम गरिराख्नु भएको छ, कहिले कहिले तपाईँहरू सबै अवेर हुनुहुन्छ है नेपाली राजदूतावासका। अहिले त धेरैजनाको हामी अफिसरहरू, हामी यहाँ काम गर्ने सबै साथीहरूको, हामी सबैजनाको पर्सनल नम्बर धेरैजनाको धेरै रूपमा बोक्नु भएको छ। केही पऱ्यो भने हामीलाई फोन गर्न र केही अप्ठ्यारो परे हामीलाई सहयोग माग्नको लागि कहिले पनि पछि नपर्नु होला। सकेसम्म अब यहाँहरूले पनि मागिराख्नु भएको छ। बाँकी अझ अर्को कुरा पनि आज मैले भन्न मन लागेको कुरा, हामी यहाँ मलेसियामा धेरै हामी सङ्घ संस्थाहरू पनि कार्यरत छौँ जसले चाहिँ हामी कामदारकै हकहितको लागि काम गरिरहेको छौँ होइन। कृपया केही कुरा छ भने हामीलाई पनि कोअर्डिनेसन गरेर हाम्रो एम्बेसीमा सहजीकरण गर्नको लागि यहाँहरूको भूमिका जहिले पनि सकारात्मक रहिरहोस् होइन। यहाँहरूले जहिले पनि केही छ भने नेपाल एम्बेसीमा आएर जतिखेर पनि कसरी गर्न सकिन्छ भनेर जुन अहिलेसम्म पनि गरिराख्नु भएको छ होइन, त्यसलाई पनि अझ अझ व्यवहारिक र फ्रुटफुल हुने गरी यहाँहरूको पहल रहिरहोस् भन्ने हाम्रो शुभेच्छा पनि रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म्याडम, अरू जस्तो यो क्वेसनहरू आएको छ यहाँलाई आज के क्वेसनहरू कस्तो हजुरलाई केही आज भन्नुपर्ने जस्तो लाग्यो भने हजुरले बिचमा पनि सोध्नु होला।
हजुर, हस्, हुन्छ।
अरू यहाँलाई अरू मैले एउटा हामी सबैलाई एक खालको नयाँ नयाँ सुरुवात जस्तो पनि, तर कामदारको हकहितको लागि हामीले एउटा प्लान गर्न खोजिरहेको छौँ। अहिले नयाँ माग प्रमाणीकरण गर्न आउनुहुने हामीले तोकेको छौँ कि म्यानेजर कि चाहिँ एक्जिक्युटिभ स्टाफ कोहीजना आउनुपर्छ कम्पनीबाट, डाइरेक्टर सकेसम्म आउनुपर्छ भनेर हामीले पहिले नै हाम्रो चेकलिस्टमा राखेको छौँ। हाम्रो फर्दर यसको योजना चाहिँ उहाँहरूलाई सकेसम्म नेपाली कामदारको अवस्थाबारेमा होइन, त्यस पछाडि के गर्न हुन्छ के गर्न हुँदैन, अथवा आगामी रूपमा आगामी इम्प्लोयर र नेपाली राजदूतावास मलेसियाको सम्बन्ध बिल्डअपमा गर्नुपर्ने कामहरू के हो इम्प्लोयरको तर्फबाट, यस्ता कुराहरूको पनि हामी केही उहाँहरूलाई अब हामी यसरी जान सकिन्छ भनेर मार्गदर्शनको रूपमा चाँडै नै हामी केही हरेक उहाँलाई सम्बोधन गर्ने गरी प्रोग्राम गर्न पनि हामीले खोजिरहेको छौँ होइन। यो पनि हाम्रो आशा छ, यो प्रोग्राम हामीले गर्न सक्यौँ भने इम्प्लोयरहरूलाई हामीले सकेसम्म बढीभन्दा बढी हामीले मिटिङ गरेर अथवा उहाँहरूसँग सम्पर्क गरेर एम्बेसीमा बोलाएर ओरिएन्टेसन केही प्रोग्राम गर्न सक्यौँ भने बढीमा बढी हाम्रै कामदारहरू लाभान्वित हुनुहुन्छ भन्ने हाम्रो बुझाइरहेको छ। हामी यो चाँडै हामी त्यो प्रोग्राम पनि सुरु गर्ने तयारी रहेको यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। अब यतिखेर नेपाली राजदूतावासमा समस्याहरू अलिकति पहिलाभन्दा घर जाने प्रोग्राममा घरै जानु पर्यो, मलाई समस्यै भयो, मलाई घरै पठाएन कम्पनीले भन्ने प्रोग्राम खालको प्रश्न चाहिँ नेपाली कामदारबाट अलिक कम आएको मैले पर्सनली रूपमा अथवा हाम्रो डेस्कमा आएको फोनको आधारमा चाहिँ कम भएको जस्तो अनुभव गरेको छु। यो चाहिँ हामी सबैको लागि राम्रो कुरा हो कि त कम्पनीले अथवा वैदेशिक यहाँको व्यवसायीहरूले, इम्प्लोयरहरूले नेपाली कामदारहरूलाई समयमा पठाउन खोजेको हो अथवा चाहिँ नेपाली कामदारहरू अब आउँछन् भनेपछि रिप्लेस गर्न सकिन्छ भनेर ब्यालेन्स गर्न खोजेको अथवा जसरी भए पनि नेपाली कामदारलाई जे भए पनि पहिलाभन्दा समस्याहरू अलिकति सुधार उन्मुख भएको जस्तो हामीले केही केही रूपमा हामीले फिल गरेको छौँ। यो यहाँहरू सबैसँग सेयर गर्न चाहन्छु। यहाँहरूले केही सोध्नु भएको छ भने मलेसिया आउँदा फ्री हो भनेर भन्नुभएको छ एकजनाले। मलेसिया आउँदा तपाईँलाई के हो प्रताप राई मलेसियाबाट है, कोही साथीहरूले तपाईँहरू बोल्ने मात्र हो कि जवाब पनि दिने हो भन्नुभएको रहेछ।
प्रताप राई।
मैले सरी तपाईँहरूलाई त्यस्तो भए पनि केही इन्फर्मेसन दिइहालौँ भनेर भनेको, कोही कोहीलाई जवाब छुटे पनि सामान्य तपाईँहरूको सबैवटा क्वेसनको प्राय यो हाम्रो यो प्रस्तुतिमा समेट्ने प्रयास गरेको हुन्छौँ है। भएन भने पनि तपाईँहरू भन्नुहोस्, ठिकै छ। हामी यहाँहरू फ्री हो कि भन्नुभएको रहेछ, यहाँहरू फ्री नै हो। अहिले यहाँहरूले या तपाईँहरूलाई सर्भिस चार्ज अन्तर्गत लाग्ने चार्ज पनि यहाँको इम्प्लोयरले तिर्नुहुन्छ होइन। भनेपछि तपाईँहरूको सबै पैसा तपाईँहरूले इम्प्लोयरलाई तोकेको पैसा केही छ तपाईँहरूलाई, अब तपाईँहरूले फ्री नै आउने हो यहाँ मलेसियामा। अरू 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 कोही छ भने म्याम?
म सागर खत्री छेत्री लेख्नुहुन्छ, म आएको 4 वर्ष भयो, छुट्टी जान खोजेको, तर कम्पनीले 3000 रिङ्गेट जम्मा राख्नुपर्छ अनि अप टाउनको टिकट पनि आफैले गर्नुपर्छ भन्दैछ भनेर लेख्नु भएको छ म्याडम।
उहाँ सागर के भन्नुभयो, मैले अलि मजाले ओके, सागर खत्री छेत्रीजी।
सागर खत्री छेत्री। हजुर।
अनि उहाँहरू जस्तै उहाँको समस्या सायद अरूसँग पनि मिल्छ। उहाँको समस्या चाहिँ उहाँ 4 वर्ष भयो, तर उहाँ घर फर्किन खोज्दाखेरि चाहिँ 3000 पैसा राखेर मात्रै जान मिल्छ भनेर भनेको रहेछ होइन। सागरजी, तपाईँ पहिला आउनुभयो, 3 वर्ष पछाडि घर जानुभयो कि भएन? पहिलो कुरा त 3 वर्ष पछाडि यहाँहरू घर फर्किनुपर्छ, यो यहाँलाई थाहा छ होइन। त्यस पछाडि फेरि श्रम रिन्यू गरेर आउनुभएको छ कि छैन, मेरो पनि यहाँलाई क्वेसन रह्यो। यस पछाडि अब तपाईँ जाने क्रममा अहिले तपाईँको भिसाको अवस्था के हो, भिसा कहिले सकिँदैछ, तपाईँको भिसा सकेपछि कम्पनीले कुनै शर्त बिना तपाईँलाई पठाउनुपर्छ। यदि पठाएको छैन भने अहिले भिसा पिरियडमा तपाईँले आफ्नो कन्ट्र्याक्ट पुरा गर्नुहोला होइन। तपाईँहरू आफ्नो म्युचुअल अन्डरस्ट्यान्डिङमा 3 वर्षभन्दा बढी कम्पनी अथवा तपाईँको अन्डरस्ट्यान्डिङमा बस्नुभएको देखिन्छ होइन। यदि त्यस्तो हो भने तपाईँहरूको सम्झौता सकेर तपाईँ जानुभयो भने कम्पनीले कुनै पनि तपाईँलाई कुनै चार्ज दिएर पठाउनु पर्दैन।
एकजना सोध्नु, पूर्वेली कान्छा सोध्नुहुन्छ, मलेसियामा 10 सालभन्दा माथि बस्न पाइन्छ कि पाइँदैन सिस्टर भनेर सोध्नु भएको छ म्याडम।
यहाँको क्वेसन सुनेर अब मैले के भनौँ तपाईँलाई है। अब मैले चाहिँ 10 वर्षभन्दा बढी बस्नुहोस् अथवा बस्नुहुन्छ हुँदैन भन्दा पनि मैले हजुरलाई के भन्छु भने तपाईँ मलेसियाको लागि पहिला आउने हामी कामदार मित्रहरू 3 वर्षको लागि आउनुहुन्थ्यो, अहिले त 2 वर्षको लागि मात्रै आउनुहुन्छ। अब हेर्नुहोस्, तपाईँ 10 वर्षको कुरा गर्दै हुनुहुन्छ, त्योभन्दा बढी हाम्रो अब तपाईँ सकेसम्म बस्नु नबस्नुहोस्, तपाईँ अब किन घर फर्किनुहोस् अथवा फेरि फर्किनुहोस्, नयाँ आउनको लागि अहिले खुलिराखेको छ। तर अब एउटै मान्छे कन्टिन्यू गर्नुभयो भने त्यहाँ धेरै प्रब्लम हुन्छ। जस्तै तपाईँ यहाँ भिसा लगाइराख्नु भएको भए पनि नेपालबाट तपाईँले श्रम स्वीकृति लिनुभएको हुँदैन। यसरी हेर्दा नेपालबाट तपाईँ श्रमिक भएको देखिँदैन, यसलाई इलिगल रूपमा श्रमिक गरेको देखिन्छ नेपालबाट। त्यस पछाडि अरू हामी दुर्घटना अथवा केही बिरामी अथवा लगायतका अरू अन्य भएपरि आउने घटनाहरूबाट हामी घटनामा हुने कम्पेन्सेसनको हामी हकदार हुन सक्दैनौँ। लगायत सोसियल कुरा छ, तपाईँको फ्यामिली छ, तपाईँको सबै परिवार अब कसरी म्यानेज गर्नुहुन्छ 10-10 वर्षसम्म, त्यस पछाडि फेरि अब तपाईँ फेरि बस्न सकिन्छ कि भन्नुभएको छ। हाम्रो तपाईँलाई सल्लाह, पहिला 3 वर्षको लागि आउनुभएको, 3 वर्ष पुरा गरेर फर्केर जानुहोस्, कहिले आउन मन लाग्यो भने रिइन्ट्री गरेर आउनुहोस्। अहिलेको हकमा 2 वर्षको लागि आउनुहुन्छ, त्यस पछाडि घर फर्किनुहोस् प्लिज। अब ठिक छ, उहाँको एकजना है रुद्र पौडेलजीको अलिकति ल, उहाँले मैले कसरी बुझ्छु है ल, पुनः कामदार यदि पठाएको खण्डमा अबको बराबर लेभल सम्झौता होस्।
हजुर।
रुद्र पौडेलजी, तपाईँले कस्तो, तपाईँ एकदम तपाईँले हाम्रो मनको कुरा गरिराख्नु भएको छ। हामीले अहिले जुन एमओयु हामीले गऱ्यौँ त्यो चाहिँ नयाँ आउने कामदारको हकको लागि, नयाँ कसरी आउनुहुन्छ भन्ने हकमा गरे जस्तो देखिन्छ होइन त। हामीले नयाँ अब तपाईँहरूलाई पुरानोहरूलाई पनि हुने गरी हामी सबै इम्प्लोयरहरूलाई पुरानो एक्जिस्टिङ वर्करलाई पनि यो नयाँ एमओयु अनुसारको सेवा सुविधा शर्त पुरा गराउँछु भनेर हामी उहाँहरूको कमिटमेन्ट लिने गर्छौँ। त्यसो हुँदा यो तपाईँको क्वेसन एकदम जायज छ, हामीले त्यही प्रयास गरिरहेको छौँ र त्यो तपाईँहरूलाई नै लागु हुन्छ, त्यो गराउँछौँ हामी है, हामीले गराइराखेको छौँ। यतिखेर फेरि यहाँ हजुर पैसा
अर्को एकजना ठाकुर बराइले लेख्नुहुन्छ, कम्पनी चेन्ज गर्न मिल्छ कि मिल्दैन म्याडम भन्नुहुन्छ।
हजुर, मलेसियामा हामीलाई स्पष्ट रूपमा अहिले कम्पनी चेन्ज गर्न मिल्दैन। तपाईँहरू जुन श्रम स्वीकृति गरेर जुन इम्प्लोयरको अन्डरमा आउनुभएको छ, तपाईँहरूले यदि श्रम स्वीकृति भन्दा अर्कोमा जानुभयो, अर्को इम्प्लोयरमा जानुभयो भने यहाँ चाहिँ यसलाई इलिगल नै मानिन्छ। त्यसैले यहाँहरू क्लियर हुनुहोस्, अर्को श्रम अर्को चाहिँ तपाईँको इम्प्लोयर चेन्ज गर्न मिल्दैन। म्याडम केही छ भने?
एमबिसीको नम्बर दिनुहोस् भनेर छेत्री आकाश छेत्रीले लेख्नुभएको छ। एम्बेसीको हाम्रो पुरा ठेगाना म एकपल्ट भन्न चाहन्छु। नेपाली राजदुतावास मलेसियाको ठेगाना र सम्पर्क नम्बर है। Embassy of Nepal, Wisma Paradise 63 Jalan Ampang, 50450 Kuala Lumpur, Malaysia. हाम्रो टेलिफोन नम्बर छ 03 20 20 18 98। फेरि याद गर्नुहोला, 03 20 20 18 98 अथवा 18 99मा यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फ्याक्स नम्बर छ 03 20 20 18 94। योभन्दा अर्को हाम्रो हामीले जति बेला पनि खुला राख्ने हाम्रो हटलाइन नम्बर यस प्रकार छ 016 24 72 777। यदि यहाँसँग केही त्यस्तो जिज्ञासा, केही जानकारी, केही समस्या छ भने प्लिज हामीलाई हटलाइन नम्बरमा, बिदाको दिन पनि हामीले यो नम्बर खुल्ला गरेका हुन्छौँ, 016 24 72 777मा यहाँहरूले सिधै हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
म्याम, यतिखेर अब सबै साथीहरू, नेपाली कामदार साथीहरू हामीलाई जसले हेरिरहनु भएको छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, उहाँहरू आफ्नो कामको व्यस्ततासँगै अब हामी हुन लागेको दिवाली मनाउने फेस्टिभ मोडमा पनि हुनुहुन्छ। सबैजनालाई हामीले यतिखेर 2076 सालको दिवालीको दीपावली तथा छठ पर्व लगायत सबै पर्वहरूको उहाँहरूलाई शुभकामना पनि दिनुपर्छ। त्यसैले यहाँहरू सबैलाई एम्बेसीको नेपाली राजदुतावास मलेसियाको तर्फबाट यहाँहरूलाई 2076 सालको दिवाली दीपावलीको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ।
हजुर
अन्त्यमा म्याम, हामी के गर्छौँ, हामी उहाँहरूलाई बिदा पनि माग्छौँ के अरे।
हजुर हुन्छ।
यतिखेर फेरि अलिकति फोकस गर्न चाहन्छु यहाँहरूलाई। यतिखेर हामी कुनै पनि कम्पनीमा यदि आएको छौँ भने अथवा आउन लागेको छौँ भने मैले सुरुबाटै भनेको छु, धेरै एम्बिसियस नहुनुहोला। केही कमजोरी भयो, तपाईँहरूलाई भनेको सेवा शर्त सुविधा केही भएन भने कृपया जति बेला पनि नेपाली राजदूतावासमा सम्पर्क गर्नुहोला, हामी पहल गर्छौँ। र गर्नुहुने काम र गर्नु नहुने काममा जहिले पनि यहाँहरू अवेर हुनुहोला। नेपाली कामदारको रूपमा मलेसियामा आएको बेला यहाँहरूलाई प्लिज कोही कोही बेला यतिखेर कोही कोही ठाउँ अलिकति अब हुन त धेरै कारणले भएको हुनसक्छ, तर हडताल हुने अथवा चाहिँ आफू आफू बिचमा झगडा गर्ने अनि राम्रो स्यालेरी भइरहेको साथीभाइहरू पनि अब कम्पनीले हडताल गरेको कारणले, किनभने मलेसियाका कुनै कम्पनीमा पनि हडताल गर्ने भन्ने त हुँदैन होइन, त्यो त हामीले गर्न नहुने काममा पर्छ। नेपाली कामदारहरू बिचमा यस्तो यस्तो भएको कारणले रोजगारी गुमाउनु परेको अथवा घर फिर्ता गर्नु परेको जस्तो जस्तो पनि हुन थालेको छ। त्यसो हुँदा कृपया मेरो एउटा अन्तिममा अनुरोध, यहाँहरूलाई सबैलाई थाहा छ मलेसियामा के गर्नुहुन्छ के गर्न हुँदैन, गर्न हुने काम कृपया गर्नुहोला, गर्न नहुने काम सकेसम्म नगर्नुहोला। केही अप्ठ्यारो परे पनि पऱ्यो भने नेपाली राजदूतावासमा सम्झिनुहोला अथवा यहाँ पहल गर्नको लागि आउनुहोला भन्ने अनुरोध गर्न चाहन्छु।
अब समय हामीलाई दिएको निर्धारित समय पुरा भइसकेको छ। अर्को हप्ता फेरि यसरी नै लाइभ कार्यक्रममा आउने बाचासहित अहिले हामी बिदा हुन्छौँ म्याम। हस्, फेरि पनि यहाँहरू सबैलाई ह्याप्पी दीपावली, ह्याप्पी छठ।
बिदा हौँ यहाँहरूको ह्याप्पी दीपावली, यहाँहरूको वैदेशिक रोजगार एकदम शुभ बनोस् है, सुखद बनोस्।
हस्, नमस्कार।
धन्यवाद।